कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
चाहे भने भुल्थे होला, तर मनै छैन मेरो, आफैबाट भाग्ने इच्छा अह झनै छैन मेरो। चाहे भने भुल्थे होला, तर मनै छैन मेरो, आफैबाट भाग्ने इच्छा अह झनै छैन मेरो। सम्हालेर राख्छु भन्थ्यौ र त सबै सुम्पिदिए, सम्हालेर राख्छु भन्थ्यौ र त सबै सुम्पिदिए। चाहे भने भुल्थे होला, तर मनै छैन मेरो, आफैबाट भाग्ने इच्छा अह झनै छैन मेरो। सम्हालेर राख्छु भन्थ्यौ र त सबै सुम्पिदिए, बक्यौता त आफूसँग आफ्नो पनै छैन मेरो। आज वर्षौं पुराना यादहरू बल्झाउन खोजिरहेछु म। जबरजस्ती खाटो बसेको घाउ कोट्याउने प्रयत्न गर्दैछु अनि शान्त भइसकेको तलाउमा एकपटक ढुङ्गा फ्याँक्ने तर्खर गर्दैछु। सायद यत्तिका वर्षपछि यसो गर्नु हुन्थेन होला मैले, तर पनि खै किन हो यसै गर्न ढिपी गरिरह्यो मेरो मनले। किन यसो गर्दैछु म? कारण मलाई नै थाहा छैन। कुनै प्रश्नहरूको उत्तर नै हुँदैनन् भन्ने सुनेथे, सायद हो रहेछ क्यारे। हाम्रो तुहिएको प्रेमको फेहरिस्त आँखा वरिपरि नचाइरहेछु म। 19 वर्षे अल्लारे केटो भएर कलेजमा तिमीसँग ठट्टा गरेको, लिजर पिरियडमा बेन्चमा टाउको राखी कति गीतहरू गुनगुनाएको अनि क्यान्टिनमा समोसा तरकारी खाँदा जुठो साटेको सबै सबै एकैपटक सम्झिँदैछु। तपाईँ के हुन सकिन भने अरूको पनि बन्दिन हजुर भन्दै तिमीले पठाएकी एसएमएसहरू आज पनि सुरक्षित छन् मसँग। तिम्रो तलतल मेटाउने साथी भएका छन् तिनीहरू। जब म तिनीहरूको नजिक हुन्छु तब तिमी तिनीहरूकै माध्यमले लगातार बोलिरहन्छौ मसँग, म सुनिरहन्छु मात्रै। सायद तिमीले त भुल्यौ होला पनि, तर मलाई भने तिमीसँग बिताएका हरेक पलहरू कण्ठस्थ छन्। तिनै कलेजका दिनहरूमा लभ you लेखेको औँठी आफ्नो औँलाबाट फुकालेर मलाई लगाइदिएकी थियौ तिमीले। त्यो मेरै लापरवाहीको कारण चोरी भयो। पछि त्यो बेला चल्तीमा रहेको I love you पिलपिल हुने घडी दियौ, त्यो पनि आफ्नै हेलचेक्राइले गर्दा हरायो। अनि केही पछि धेरै माया गर्छु भन्दै मुटु नै सुम्पिदियौ। त्यसलाई चाहिँ बडो जतन साथ सम्हाल्दै थिएँ, तर खै किन हो अलि पछि त्यो चाहिँ आफैले फिर्ता माग्यो र टाढा गयो मदेखि। निकै पछि मात्र थाहा पाएँ अरू नै कसैले राख्न दिएकी रहेछौ भन्ने। ती दिनहरूमा तिम्रो हाँसोमा आफ्नो खुसी भेट्टाउँथे म। हाम्री आमाले भन्नुहुन्थ्यो, थोरै माया धेरै दिन, धेरै माया थोरै दिन। साँच्चै हो रहेछ क्यारे। एउटा मान्छे त्यति विधि त्यति धेरै माया गर्न सक्छ कसैलाई भन्ने त्यति बेला सिकेथे मैले। म त मेरी बासैको माग्ने बुढो भएर मुइया भन्दै तिमीलाई हँसाउँथे, तर तिमीले त देवदासको पारू बनेर मलाई रुवाएर गयौ। एउटा मान्छे त्यति बिध्न रोइदिन सक्छ भन्ने चाहिँ त्यति बेला जाने मैले। अझ सिकायो तिमीले भन्नु क्यारे, तर पनि खै किन हो यतिका वर्षसम्म पनि तिमीलाई भुल्न भने सकिन मैले। सायद चाहिन होला पनि। तिमी र तिम्रो यादमा मात्र यति फरक छ, तिमी कहिल्यै नफर्किने गरी गयौ, तर तिम्रो याद हर बखत दोहोरिरहन्छ, हर बखत आइरहन्छ। तिमी जस्तै तिम्रा यादहरू उसै गरी माया गर्छन् मलाई। म पनि सँगै बहकिदिन्छु।
कारण मलाई यादहरूसँग त्रास छैन छोडेर जाला भन्ने, किनकि यिनीहरू त नितान्त मेरा सम्पत्ति हुन्, मेरो प्रेमको विगत हुन् यी, जो वर्तमान जस्तै बनेर लुकामारी गरिरहन्छन् मसँग। तिमी मबाट सहजै अलगिन त सक्यौ होला, तर विश्वास गरे जति नै प्रयत्न गरे पनि तिम्रा यादहरू सँगै लैजान भने सक्दै सक्दिनौ तिमी। पहिले स्कुलमा वाद विवाद प्रतियोगिता हुँदा म धनभन्दा विद्या ठूलो भन्ने पक्ष लिएर आफ्ना तर्कहरू अघि सार्थे। विद्या अविभाज्य छ, अहरणीय छ भन्थे। यदि आज पनि मौका मिले हो भने म व्यक्तिभन्दा याद ठूलो हुन्छ भन्ने पक्ष लिएर यादहरूको पक्षमा कसैले यादहरू कसैले भागबन्डा गर्नु पर्दैन, कसैले खोज्न सक्दैन, अनि सबैभन्दा ठूलो कुरा त कहिले मेटिँदैन भनेर आफ्ना तर्कहरू अघि सार्थे होला। केही दियौ म त्यही लिएर बसे, यादहरू सँगै जिएर बसे। केही दियौ म त्यही लिएर बसे, यादहरू सँगै जिएर बसे। तिमीले दिएका चिनोहरू आज अझै उस्तै, तिमीले दिएका चिनोहरू आज पनि अझै उस्तै, त्यस्तै त्यस्तै खुसीहरू सम्झिएर बसे। एक मन त लाग्थ्यो बिर्सिदिउँ तिमीलाई अनि रमाउँ आफ्नै वर्तमानमा, तर पनि सँगै देखेका केही सपनाहरूका कारण यसो गर्न पनि सक्दिनथे। टुङ्गिएको प्रेमले जाँदा जाँदै अनगिन्ती यादहरू भने छाडेर जाँदा रहेछन् अनि एक्लै बस्ने चाहिँ तिनै यादहरू सँगालेर जेनतेन गुजार्दो रहेछ एउटा उदेक लाग्दो जिन्दगी। हिजो सँगै छँदा देखेका अनगिन्ती सपनाहरू आज सहारा बन्दा रहेछन् मन थुमथुम्याउने। यो मान्छेको जात सपना देख्नमा निकै अब्बल ठहरिन्छ। सपना देख्ने होडबाजीमा स्वयं भन्दा पनि निकै पर पुगिसकेको पत्तो समेत पाउँदैन यो। मैले कुनै समय लेखेको थिएँ, सपना बाँड्नेहरूसँग सपना देख्नु हुँदैन थियो, देखे नै भुल्नु पर्थ्यो, सम्झेर लेख्नु हुँदैन थियो। सायद यो पंक्ति मेरो प्रायश्चित्तको एउटा नमुना थियो। अरूहरूले जस्तै मैले पनि सपना नदेखिरहन सकिन। कहिलेकाहीँ त गल्ती पनि गरे कि जस्तो लाग्छ। फेरि सोच्छु, अह कहाँ हुनु, जिन्दगीमा एकचोटि पनि प्रेम नहुनु भन्दा त भएर छुट्टिनु निकै बेस हो भन्ने निर्क्योलमा पुग्छु म। किनकि धेरै सिकाउँदो रहेछ यस्ता प्रेमले। कसैको अंगालोमा बसेर निकै नै सुन्दर भविष्यको सपना देख्न पनि सिकाउँदो रहेछ अनि वियोगको पीडामा आँसु खसाउँदा खसाउँदै सम्हालिन पनि। एउटा कुरा भनौँ, खै म एकहोरो भएर हो कि तिम्रो प्रभावै त्यस्तो, आज पनि हिजोको जस्तै माया लाग्छ तिम्रो। म कहिले काहीँ मेरो थोत्रो ट्याङ्काबाट एउटा पुरानो एल्बम झिक्छु र धुलो टकटक्याउँदै क्रमैसँग तस्बिरका पन्नाहरू पल्टाउँछु। तिमी उसै गरी खुसी साथ मेरो छेउमा बसेका ती तस्बिरहरू मलाई एक्कासी त्यही तस्बिर खिचेको ठाउँहरूमा पुर्याउँछ। म कहिले घान्द्रुक जाने उकालोमा खच्चरको हुल पछि पछि तिमीसँग जिस्किँदै उक्लिरहेको हुन्छु, कहिले डेभिड फल्स छेउको पोखरीमा रमाइलो मानी मानी पानीभित्रको मूर्तिमा पर्ने गरी पैसाको सिक्का खसाइरहेको हुन्छु, कहिले श्रीनगरको डाँडोमा पुगेर सल्लाघारीभित्र आफैलाई हराउँछु अनि कहिले डुङ्गामा तिमीलाई पानी छ्याप्दै फेवाताल विचरण गरिरहेको हुन्छु। त्यति नै बेला निर शाहले लेख्नु भएको एउटा केही पुरानो गीत झट्ट सम्झिन्छु म। तिमीसँग डुङ्गामा घुम्दा घुम्दै फेवाताल, नसोध त्यति बेला के भयो मेरो दिलको हाल। म सम्झिन्छु डुङ्गामा हाम्रो फोटो कैद गर्ने साथीहरूलाई अनि घान्द्रुकको उकालोमा हामीलाई खुबै जिस्काउने साथीहरूलाई पनि। जिन्दगी भन्नु नै यादहरू सँगालेर बाँच्ने कला त रहेछ नि बाबै। अहिले त लाग्छ म निकै अभ्यस्त भइसकेँ यो कलामा। कहिलेकाहीँ त तिमीलाई दोषी ठानेर आफू चाहिँ निर्दोष ठहरियौँ भन्ने पनि लाग्छ, तर पनि खै किन हो मन त्यसो गर्न मान्दैन। सँगै छँदा केही गल्ती मेरा पनि भए होलान् जसलाई तिमीले भुलिदियौ, त्यसरी नै मैले पनि भुल्न सक्नुपर्छ, तिमीलाई होइन तिम्रा गल्तीहरूलाई। म आजकी तिमीलाई होइन हिजोकी तिमीलाई माया गर्थे, किनकि त्यति बेलाकी तिमीलाई साथ दिने अरू थिएनन्। आजकी तिमीलाई मैले माया गरिरहनु आवश्यक नै छैन, किनकि आज त अरू पनि छन् मैले भन्दा अझ बेसी माया गर्न सक्ने तिमीलाई। तिमी प्रतिको माया साँचेरै बाँचुला, तिमी प्रतिको माया साँचेरै बाँचौँला, सँगै त छौ तिमी भन्दै ढाँटेर बाँचौँला। तिमी प्रतिको माया साँचेरै बाँचौँला, सँगै त छौ तिमी भन्दै ढाँटेरै बाँचौँला। वन डढे पो देख्छ मन डढेको होइन, भा छैन केही भन्दै हाँसेरै बाँचौँला।
देखेका ती सपनाको जति माया लागे पनि, यादहरूसँगै बाँच्ने रहर मनमा जागे पनि। देखेका ती सपनाको जति माया लागे पनि, यादहरूसँगै बाँच्ने रहर मनमा जागे पनि, फेरि पनि जिन्दगी त बाँच्नै पर्छ जसो तसो, आफ्नै मन आफैबाट जति टाढा भागे पनि। सोमबार राति यसै बेला थाहा संसारमा आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। हिजो भन्दा आज राम्रो, आज भन्दा भोलि, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई मनको मान्छे सम्झिन सघाउने एउटा रेडियो कार्यक्रम बहकिने मन। खुसी थोरै, आँसु धेरै, पीर छ आज पनि, पारी जयराम वारी महावीर छ आज पनि। कतै विश्वकप फुटबलको माहौलमा बसिरहनु भएको तपाई, कतै घरमा एसईई को एसएससी परीक्षाको नतिजा भित्र्याउनु भएको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। यो ज्यानै जाला जस्तो गरी हपहपे गर्मी बढेको बेला म भने एकैछिन तपाईँको छेउमा टुसुक्क बस्न आइपुगे, सारथी जयराम नगरकोटीसँगै। आज फेरि उस्तै माया लगाउन आछु, दुखेको मन एकैछिन बहकाउन आछु। नमस्कार, स्वागत छ धेरै पछि यो फर्मेटको कार्यक्रममा। लगभग एक महिनापछि आएँ। यो सिसा वारीपट्टि छु म महावीर विश्वकर्मा, सिसा पारीपट्टि जयराम नगरकोटी हुनुहुन्छ। कार्यक्रम हो बहकिने मन, थाहा संसार नेटवर्क मार्फत सोमबार राति 9:18 जति जाँदा आउँछ, देशभरिका लगभग 120वटा रेडियोहरूबाट एकैसाथ। र आजैबाट कपिलवस्तुको सामुदायिक रेडियो बाणगंगाबाट पनि कार्यक्रम प्रसारण भइरहेको छ। यो जानकारी मैले पाएको छु। धन्यवाद सामुदायिक रेडियो बाणगंगालाई, यो तपाईँहरूको निकै अमूल्य समय बहकिने मनको लागि उपयुक्त ठानेर दिनुभएकोमा म कृतज्ञता व्यक्त गर्न चाहन्छु कार्यक्रमको तर्फबाट। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई यसले अँगालेको छ। एउटा विषय हामी लिएर आउँछौँ, त्यसमा फोनमा आएर साथीहरूले आफ्नो विचार त्यो विषयमा छोटोमा राख्नुहुनेछ अनि मुक्तक सुनाउनु पर्नेछ फोनमा आउनुहुने साथीहरूले। त्यसपछि चाहिँ म जेनतेन जवाब फर्काउने प्रयत्न गर्छु। फेसबुक र ट्विटरबाट लिएका मुक्तकहरू पनि हुन्छन्। सबैभन्दा पहिले चाहिँ म आजको विषय तपाईँलाई भन्छु। प्रेममै आइपर्ने विभिन्न विषय अन्तर्गत आजको विषय चाहिँ छोडेर जाने प्रेमी प्रेमिकाप्रति जति नै रिस उठे पनि, उसको बारेमा अरूसँग जति नै नराम्रो कुरा गरे पनि भित्री मनमा भने किन अझै माया लागिरहन्छ होला। आजको विषय यही, भित्री मनमा भने किन अझै माया लागिरहन्छ होला छोडेर जाने मान्छेको भन्ने विषयमा आज चाहिँ तपाईँहरूको विचार लिउँ भन्ने लागेको छ। बहकिने मनमा केही लामो समय चाहिँ बहकिने मन मुक्तक विषयमा आधारित रेडियो कार्यक्रम भएको कारणले गर्दाखेरि पनि मुक्तकको विषयमा हामीले छलफल गऱ्यौँ। त्यसै गरी चितवनबाट पनि चितवनका स्रष्टाहरूको मुक्तक पनि सुनायौँ कार्यक्रममा। सम्भव भयो भने अरू बेला अरू ठाउँहरूमा अरू जिल्लाहरूमा पनि जाने त्यो अभियान जस्तो त्यो सोच स्वरूप चाहिँ चितवनमा त्यो कार्यक्रम तयार गरेको थिएँ। म चितवन जाँदाखेरि त्यहाँबाट तपाईँले त्यो कार्यक्रम सुन्नुभयो या बहकिने मनकै नामबाट रहेको युट्युब च्यानल छ, त्यहाँ पनि तपाईँहरूले हेर्नुभयो भने BAHKINE बहकिने एक स्पेस MAN मन यो युट्युब च्यानल छ, त्यहाँ पनि त्यो कार्यक्रम छ र बहकिने मनको सबै श्रृङ्खलाहरू तपाईँले त्यहाँ हेर्न पाउनुहुन्छ। फुर्सदमा पनि आफूलाई पाएक पर्ने समयमा कार्यक्रम सुन्न छुटाउनु भयो भने पनि युट्युबमा हेर्न भन्दा नि सुन्न भन्न मजा, किनकि त्यो अडियोको कुरा हो। त्यसैले अघि विषय त मैले भनिहालेँ कि आजको विषय छोडेर जाने प्रेमी प्रेमिकाप्रति जति नै रिस उठ्यो भने उसको बारेमा अरूसँग जति नै नराम्रो कुरा गरे पनि भित्री मनमा भने किन अझै माया लागिरहन्छ होला। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। तपाईँहरू आइरहँदा म यो साता ट्विटरबाट लिने मुक्तक चाहिँ एउटा हामी पढ्छौँ ट्विटरबाट, त्यो चाहिँ पढिहाल्छु। ट्विटरमा मेरो आफ्नै नामको ट्विटर ह्यान्डल छ, @MAHBIR Mahabir अनि BSWKRMA विश्वकर्माको चाहिँ छोटो मात्रै। यसमा तपाईँले मेन्सन गरेर पठाउनु भए पनि अथवा त्यहाँ मैले गरेको ट्विटमा रिप्लाई गर्नु भए पनि त्यहाँबाट एउटा मुक्तक हामी लिएर आउँछौँ हरेक हप्ता। यो पालि सुभाष थापा मगर खोटाङ बजारका साथीको मुक्तक छ। नहुनु पर्ने हो प्रिया तर 100% भएको छ, मेरो यो मुटु छिया छिया हर बखत भएको छ। नहुनु पर्ने हो प्रिया तर 100% भएको छ, मेरो यो मुटु छिया छिया हर बखत भएको छ। जतिसुकै जोगाए पनि बारम्बार घोची नै रहन्छ, आज तिम्रो प्यार काँडामा परिणत भएको छ। अब चाहिँ कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, म उहाँसँग कुरा गर्छु। हेलो।
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म सुनवल 12 भुमैदेखि नवलपरासीदेखि म कृष्ण पौडेल समर्पण।
ए कृष्णजी, नवलपरासीबाट आउनु भएको छ। अलि गर्मी होला है अचेल त।
साह्रै गर्मी छ सर, यतातिर पानी परेको छैन, गर्मी नै छ।
अनि कृष्णजी, आजको विषयमा चाहिँ तपाईँको विचार के रहन्छ? विषय त मैले भनिहालेँ, छोडेर जाने प्रेमी प्रेमिकाप्रति त्यो रिस हुन्छ नि, अरूसँग कुरा गर्दा चाहिँ उसको नराम्रो कुरा गर्ने, यसो गरे उसो गरे भनेर रिस गरे पनि, तर एक्लै बस्दा या कहिले कसो त्यस्तै क्षणहरू हुँदा भने भित्र मनमा भने अझै त्यो माया चाहिँ उत्तिकै भए जस्तो किन लाग्छ होला त्यस्तो?
यो त अब व्यक्तिहरू अनुसार फरक पर्न सक्छ, तर वास्तवमा के हुन्छ भने माया प्रेम गरिसकेपछि दीर्घकालसम्म चाहिँ त्यो रहिरहने हिसाबले चाहिँ आफूले त्यसमा then अथवा त्यहाँ धेरै कुराहरू चाहिँ लगाइएको हुन्छ, समय समर्पित गरिएको हुन्छ सम्बन्ध। केही कारणले गर्दाखेरि चाहिँ त्यो छुटिसकिसकेपछि पनि मनमा भने त्यो यादहरू चाहिँ मेटिएका हुँदैनन्, जसले गर्दाखेरि चाहिँ पहिला आफूले गरेका बाचाहरू, आफूसँगै रहेका ती सबै त्यो पलहरू चाहिँ मनमा चाहिँ सधैँ खड्किरहन्छ जस्तो लाग्छ। तसर्थ केही कारणले गर्दा उसले सम्बन्ध तोडे पनि त्यो मनमा चाहिँ त्यो विचारहरू, त्यहाँ पहिला गरेका बाचाहरू चाहिँ रहन्छन् जस्तो लाग्छ। तसर्थ याद आइरहन्छ।
हुन्छ, अब तपाईँको मुक्तक सुनाइदिनुहोस्।
हुन्छ सर, म सुरु गर्छु है त।
हुन्छ।
मनभरि बोकेर पीर परदेश जानु छ, मनभरि बोकेर पीर परदेश जानु छ, छैन देशमा केही आखिर परदेश जानु छ। मनभरि बोकेर पीर परदेश जानु छ, छैन देशमा केही आखिर परदेश जानु छ। प्रमाणपत्र पुरस्कार बाकसमा राखेर, प्रमाणपत्र पुरस्कार बाकसमा राखेर, प्रमाणपत्र पुरस्कार बाकसमा राखेर धिक्कार्दै आफ्नै तकदिर परदेश जानु छ, धिक्कार्दै आफ्नै तकदिर परदेश जानु छ।
सबै नेपालीको उस्तै शिर भएपछि, सबै नेपालीको उस्तै शिर भएपछि, त्यही शिरमा एकै रूपको पीर भएपछि, सबै नेपालीको उस्तै शिर भएपछि, त्यही शिरमा एकै रूपको पीर भएपछि, नियति नै यस्तै बन्छ विदेशिनु पर्ने, नियति नै यस्तै बन्छ विदेशिनु पर्ने, राजनीतिले गर्दा बिग्रिया तकदिर भएपछि, राजनीतिले गर्दा बिग्रिया तकदिर भएपछि। नमस्कार, छुट्टिन्छौँ।
हस्, धन्यवाद।
हस्, नमस्ते। कार्यक्रममा बहकिने मन सुनिरहनु भएको छ। छोडी जानेको माया अझै किन लागिरहन्छ होला? तपाईँहरू आउँदै गर्नुहोला। म के विचार पनि भन्नु छ, गजब गजबको विचार छ आज। झरना प्रियसुले लेख्नु भएको छ, आफूसँग हुने भन्दा टाढा भएकाको माया ज्यादा हुन्छ, झन् प्रेम गरेको मान्छे त कुरै नगरौँ, लेख्नु भएको छ। शिशिर रिजालले लेख्नु भएको छ, सम्बन्ध सकिएको हुन सक्छ तर माया सकिएको हुँदैन, यो त मनको कारोबार हो, रिस उठ्ने गाली गर्ने त काम दिमागको हो, सायद त्यही भएर होला। यसै गरी श्रेष्ठिना घिमिरेले लेख्नु भएको छ, बाहिरी अनि देखावटी रूपमा जति नै घृणा गरे पनि माया त भित्री मनबाट नै हुन्छ नि होइन र, मनबाट गरेको माया भुल्न त्यति सजिलो कहाँ छ र, लेख्नु भएको छ। घनश्याम रिजालको विचार छ, प्रेमिकाले छोडेर गए पनि विगतमा उनीसँग भए गरेका प्रेरणादायी कुराहरू बल्झिरहन्छन्, उनीसँगै हाँसखेल गरेका, घुमेका र आफूले सकारात्मक मार्गमा हिँड्न प्रेरित गरेका लगायत अन्य कुराहरू यो मनको सेरोफेरोमा घुमिरहन्छ। त्यसैले त अरूसँग जति नै उनको बारेमा नराम्रो कुरा गरे पनि भित्री मनबाट भने अझै उनकै माया लागिरहन्छ। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो,
हजुर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म सल्यानको दार्मा गाउँपालिकाबाट केशव सेन्टन।
ए, अनि आजको विषयमा तपाईँको विचार के छ?
त्यो प्रेम सम्बन्ध र पहिले गर्ने प्रेमका ती यादहरू जसरी पहिले आउँछन् त्यो यादहरू भुल्न नसकेर नै मान्छेलाई भुल्न सकिँदैन जस्तो लाग्छ।
यादहरू बोल्न नसकेकै कारण अझै माया लागिरहे जस्तै महसुस हुन्छ होला।
त्यो माया भनेको भावनात्मक रूपमा भावनाप्रति हुने भएको कारण एक किसिमको त्यो भावनात्मक सोचाइ जान्छ क्या।
हुन्छ, तपाईँको नै मुक्तक सुनाउनुहोस् अब।
मुटु खाने रोगले मार्छ कि तँलाई पनि मलाई पनि, नओइलाउँदै झार्छ कि तँलाई पनि मलाई पनि, अचेल हरेक रात सँगै भएको सपना देख्छु। मुटु खाने रोगले मार्छ कि तँलाई पनि मलाई पनि, नओइलाउँदै झार्छ कि तँलाई पनि मलाई पनि, अचेल हरेक रात सँगै भएको सपना देख्छु। दैवले एकै चिहान पार्छ कि तँलाई पनि मलाई।
हिँड्दा हिँड्दै पाइला यसै ठोकिन्छ भन्छन् सबै, हिँड्दा हिँड्दै पाइला यसै ठोकिन्छ भन्छन् सबै, जति साहस फेरौँ तर रोकिन्छ भन्छन् सबै। हिँड्दा हिँड्दै पाइला यसै ठोकिन्छ भन्छन् सबै, जति सास फेरौँ यसै रोकिन्छन् भन्छन् सबै। रोग मात्रै होइन यो प्रेम पनि त उस्तै, रोग मात्रै होइन यो प्रेम पनि त उस्तै, बिग्रियो भने आफ्नै आयु तोकिन्छ भन्छन् सबै, बिग्रियो भने आफ्नै आयु तोकिन्छ भन्छन् सबै। नमस्कार, छुट्टिन्छौँ।
नमस्ते।
कार्यक्रम हो बहकिने मन, थाहा संसार नेटवर्क मार्फत देशभरिका झन्डै 120वटा रेडियोहरूबाट एकसाथ तपाईँ सुनिरहनु भएको छ, विभिन्न अनलाइन रेडियोहरूबाट पनि। म साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक यो क्रममा अघि सार्छु। फेसबुकमा बहकिने मन नामको फेसबुक पेज छ, अङ्ग्रेजीमा पनि BAHKINE एक स्पेस MAN बहकिने मन, अनि त्यसपछि नेपालीमा बहकिने मन एकै ठाउँमा छ है, अङ्ग्रेजी र नेपालीमा। जुन फेसबुक पेज 1,46,979 जना साथीहरूले लाइक गर्नुभएको छ, यो चाहिँ हाम्रो आधिकारिक फेसबुक पेज हो। यो फेसबुक पेजमा हरेक हप्ता एउटा स्ट्याटस लेख्छौँ हामीले, आगामी हप्ताको लागि यहाँ मुक्तक पोस्ट गर्नुहोला भनेर। त्यही स्ट्याटसको कमेन्टमा आएका मध्येबाट 6वटा मुक्तक लिएर आउने गर्छौँ कार्यक्रममा, जस अन्तर्गत यो हप्ताको 6 मुक्तकको 3वटा म अघि सार्छु। किन यति नजिकिन्छन् आफ्ना भन्नेहरू, क्षणभरमै बदलिन्छन् आफ्ना भन्नेहरू। शिवनारायण नेपाली, दहचौर सुर्खेतका साथीको मुक्तक। किन यति नजिकिन्छन् आफ्ना भन्नेहरू, क्षणभरमै बदलिन्छन् आफ्ना भन्नेहरू, स्वागत गजबसँग गर्छन् खीर खुवाएर, मुख चुट्न हिलो दिन्छन् आफ्ना भन्नेहरू, मुख चुट्न हिलो दिन्छन् आफ्ना भन्नेहरू। अर्को मुक्तक यादव धिताल अलमल यात्री रुकुम पश्चिमका हुनुहुन्छ। कुनै ताका त्यस्तो एउटा जीवन गजब थियो, पोहोर प्रहार अहिले भन्दा झन गजब थियो। कुनै ताका त्यस्तो एउटा जीवन गजब थियो, पोहोर परार अहिले भन्दा झन गजब थियो। काठको गाडी बाँसको घर प्लेन थियो कागजको, मेरो पनि एक जमाना बालापन गजब थियो, मेरो पनि एक जमाना बालापन गजब थियो। अर्को मुक्तक दिनेश नेउपाने कैलालीका हुनुहुन्छ। हुँदै हुँदैन बिल्कुल हार जे गरे पनि, निर्दोष साबित लगातार जे गरे पनि। हुँदै हुँदैन बिल्कुल हार जे गरे पनि, निर्दोष साबित लगातार जे गरे पनि, यो गाउँ यो ठाउँ पैसावालाको हो र त मौन बस्छ सरकार जे गरे पनि। फोन सम्पर्कमा कोही हुनुहुन्छ? हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
सुर्खेत सिमता गाउँपालिकादेखि टिकाराम पुन।
टिकारामजी, आजको विषयमा तपाईँको विचार के छ?
हजुर हजुर।
आजको विषयमा तपाईँको चाहिँ विचार के छ त?
आजको विषयमा मलाई कस्तो लाग्छ भने अब छोडेर जाने प्रेमिकालाई पहिला आफूसँग रहँदा कुनै गुण लगाएको हुनसक्छ, त्यसैले गर्दा उसलाई सम्झिरहन याद आइरहन सक्ने हुनसक्छ भन्ने मलाई लाग्छ।
ल, तपाईँको पनि मुक्तक सुनाउनुहोस् अब।
हजुर हजुर, म सुरु गरेँ है त।
हुन्छ,
ल।
मुक्तक सुरु गर्ने लाग्नु भएको थियो, तपाईँको फोन कटिहाल्यो। आजको विषय चाहिँ फेरि एकचोटि भन्छु, छोडी जानेको माया किन अझै लागिरहन्छ भन्ने हो। अरूसँग जति नै कुरा काटे पनि उसले धोका दिएर गयो, यस्तो यस्तो यो हुन्छ नि, ब्ला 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 जे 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 भने पनि माया चाहिँ भित्री मनमा लागिरहन्छ। त्यो कहिलेकाहीँ प्रकट हुन्छ, कहिले कसो प्रकट हुँदैन। मलाई के लाग्छ भने, किनकि त्यो मान्छे हिजो प्रेम गरेको मान्छे हो, हिजो साँच्चीकै प्रेम गरेको मान्छे हो। प्रेम भन्ने चिज एकपटक गाडिएपछि नि त्यो निस्किन गाह्रो पर्छ। त्यो सम्बन्ध छुट्ला तर प्रेम भन्ने चाहिँ छुटिन गाह्रो पर्छ। त्यही भएर पनि होला छोडी जानेको माया किन अझै लागिरहन्छ भन्ने विषय छ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर प्रयोग गरेर आउनु भए पनि हुन्छ। म केही विचार लिन्छु यो क्रममा।
अमित विश्वकर्माले लेख्नु भएको छ, यो प्रसंगमा त दिल र दिमागको भूमिका रहन्छ। जब कसैलाई प्रेम गरिन्छ त्यो दिलमा यानि कि मुटुमा बसिसकेको हुन्छ, तर जब प्रेम सम्बन्ध टुङ्गिन्छ अनि दिमागले भन्छ कि त्यो त छुटिसक्यो, मलाई छोडेर गइसक्यो भनेर क्षणिक आक्रोश व्यक्त गर्छ, तर मुटुमा बसिसकेको हुनाले बिर्सिन सकेका हुँदैनन्। पार्वती भट्ट लेख्नुहुन्छ, मलाई लाग्छ मनमा पहिला बसेको मान्छेलाई कहिले नि बिर्सन सक्दिन, हमेसा ऊ त आफूसँगै हुन्छ, छोडेर गए नि झगडै परे नि मनको मान्छेलाई कहिले बिर्सन सकिँदो रहेनछ। सन्देश मगरले लेख्नु भएको छ, मलाई लाग्छ हामी त्यही कुरा मात्र भुल्न सक्छौं जसलाई हाम्रो मनले निगरानी नगरी व्यवस्था गर्छ। यसर्थ प्रेम गरेको मान्छे सदा मनको निगरानी र समीपे हुन्छ, चाहे त्यो भौतिक रूपमा नजिक होस् या त दूर, आफ्नो होस् या पराई, बस प्रिय लागिरहन्छ जीवन पर्यन्त। यसैगरी महेश पौडेलको विचार छ, उदाहरण मेरै, मैले नै मन दुखाएर टाढिएकी ऊ, तर पनि सम्झनामा अझै जीवित छे। प्रेम होला अन्त, तर सच्चा प्रेम एउटै हुँदो रहेछ र गाली गर्छ उसलाई, शब्दले मन दुखाए नि माया त शब्दमा नभई मनमा हुँदो रहेछ, चाहे जे होस् माया त लागि नै रहन्छ भनेर लेख्नु भएको छ। फोन सम्पर्कमा हुने साथीसँग कुरा गर्छु अब चाहिँ, केही तपाईँको विचारहरू एकछिनपछि पढौँला। हेलो
नमस्ते,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
सरस्वती नवलपरासीबाट सदीक्षा अर्याल।
सतीक्षाजी, आजको विषयमा तपाईँको विचार चाहिँ के छ?
आजको विषयमा चाहिँ सायद सानो मनमुटावले छोडिएको सम्बन्धले मनभित्रको मायालाई चाहिँ कुनै पनि असर पार्दैन होला। अनि बाहिरबाट देखावटी जे जस्तो कुरा भने पनि आफूसँग जुन कुरा हुँदैन त्यो कुराको चाहिँ माया बढी लागेर पनि त्यस्तो हुन्छ होला।
अब मुक्तक सुनाउनुहोस् तपाईँको पनि।
सायद मुटुभित्र बास भएर होला, मन परेको मान्छे नै खास भएर होला। सायद मुटुभित्र बास भएर होला, मन परेको मान्छे नै खास भएर होला। छाडी गए पनि उसकै यादले सताइरहन्छ, छाडी गए पनि उसकै यादले सताइरहन्छ, सास रहन्जेल आइरहने आश भएर होला।
जिन्दगीको यात्रामा मन साट्नेहरू हुन्छन्, जिन्दगीको यात्रामा मन साट्नेहरू हुन्छन्, अब सँगै हिँड्छु भन्दै आँट्नेहरू हुन्छन्। जिन्दगीको यात्रामा मन साट्नेहरू हुन्छन्, अब सँगै हिँड्छु भन्दै आँट्नेहरू हुन्छन्, तर पनि चिन्नुपर्छ अनि बुझ्नुपर्छ सधैँ, तर पनि चिन्नुपर्छ अनि बुझ्नुपर्छ सधैँ, हिजो आज साँचो भन्दा ढाँट्नेहरू हुन्छन्, हिजो आज साँचो भन्दा ढाँट्नेहरू हुन्छन्। नमस्कार, ल छुट्टिन्छौँ। अरू मुक्तकहरू पनि पढ्न बाँकी नै छ। साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा पनि म यो क्रममा अघि सार्छु। सुमन स्याङ्बो केपी लासगढी 1 खोटाङका हुनुहुन्छ। बुद्धि थिएन हात्तीमा बल खास थियो र बलले नै जित्ने उसमा धमास थियो। बुद्धि थिएन हात्तीमा बल खास थियो र बलले नै जित्ने उसमा धमास थियो। यसकारण कमिलाले ढाल्यो हात्तीलाई, कमिलाको बुद्धि र अथाह प्रयास थियो, कमिलाको बुद्धि र अथाह प्रयास थियो। अर्को मुक्तक रमिता सापकोटाको हो। सिन्दूर चलाइदिए पोते चुरा चलाइदिए, पराईसँग मेरो बिहेको कुरा चलाइदिए। सिन्दूर चलाइदिए पोते चुरा चलाइदिए, पराईसँग मेरो बिहेको कुरा चलाइदिए, तिम्रै लागि जिउँछु मर्छु भनेकै त हो नि प्रिय, आफन्तैले पछाडिबाट छुरा चलाइदिए। र यो साताको अन्तिम मुक्तक कमल सरोवर धादिङ भूमिस्थान 9 गैरीगाउँ हाल कोलालामपुरमा हुनुहुन्छ। आगो छोइहाल्छु पानी छोइहाल्छु भनौँ कसरी, तिम्रो लागि जीवज्यान फाल्छु भनौँ कसरी। आगो छोइहाल्छु पानी छोइहाल्छु भनौँ कसरी, तिम्रो लागि जीवज्यान फाल्छु भनौँ कसरी। आफ्नै गाँस बास र कपासको कुनै ठेगान छैन, तिमीलाई सुखमा राखेर पाल्छु भनौँ कसरी। साथीहरूलाई धन्यवाद जसले ट्विटर र फेसबुकमा यो मुक्तक कम्पिटिसनमा सहभागिता जनाउनुभयो। यो पटक एक पटक जुन श्रृङ्खलामा भए पनि तपाईँहरूको मुक्तक यसरी छनौटमा परेर वाचन भएपछि, प्रतिस्पर्धाबाट वाचन भएपछि आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। 4 हप्ता होइन है, 4 प्रतिस्पर्धा। कुनै हप्तामा यो यस्तो प्रतिस्पर्धा हुँदैन कि सबैको मुक्तक, धेरैको मुक्तक वाचन गरिन्छ कि अन्तर्वार्ता हुन्छ यो कार्यक्रमको फर्मेट अन्तर्गतकै। त्यसैले 4 प्रतिस्पर्धामा चाहिँ सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। सागर पाण्डेले आजको विषयमा लेख्नु भएको छ, मैले यो कुरा भोगेको पनि छु, तर यो प्रश्नको उत्तरबारे अनभिज्ञ छु। सायद माया भनेको माया नै त हो भनेर मन बुझाउँदैछु लेख्नु भएको छ। लक्ष्मी मगरले अवश्य पनि सम्बन्धको अन्त्य भए पनि माया लाग्छ नै, माया अन्त्य हुँदैन। माया भनेको भावनात्मक कुरा, तर जीवन भावनामा डुबेर मात्र चल्दैन। व्यवहारिकमा उतार्दा कहीँ कतै मेल नखान सक्छ। यो अवस्थामा भौतिक रूपले नजिक भए नभए पनि भावनामा माया सदैव नजिक रहन्छ लेख्नु भएको छ। अन्तिम साथी हुनुहुन्छ फोन सम्पर्कमा, उहाँसँग कुरा गर्छु। हेलो।
हेलो दाइ नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म डोटीदेखि हो, सपना परियार।
सपनाजी, आजको अन्तिम साथीको रूपमा आउनु भएको छ। आजको विषयमा तपाईँको विचार छोटोमा राखिहाल्नुहोस् न।
दाइ भनिदिनु न, मैले त्यो प्रश्नै सुनेको छैन।
ला है, समस्या भएछ, हेर्नुहोस् न, अन्तमा आउनुभयो, हेर्नुहोस् न। आजको विषय चाहिँ के भने छोडेर जाने प्रेमी प्रेमिकाप्रति जति नै रिस उठे पनि, उसको बारेमा अरूसँग जति नै नराम्रो कुरा गरे पनि भित्री मनमा भने किन अझै माया लागिरहन्छ होला भन्ने हो।
किनकि अब पहिले बिताएका उनीहरूसँग पलहरू अर्थात् उनीहरूसँग बिताएका ती क्षणहरू हुन्छन् मान्छेसँग, अनि त्यसरी पो मान्छेलाई उसको छोडी गए पनि धोका दिएर गए पनि माया रहिरहन्छ मनभित्र, त्यसैले होला सायद।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् ल, जवाब फर्काउन भ्याउँदैन कि जस्तो लाग्छ, सुनाउनुहोस्।
प्रेम कसैमा आफन्तै हुन्छ भन्छन्, प्रेम कसैमा धोका हुन्छ भन्छन्, पिरतीमा छल हुन्छ भन्छन्, तर मैले त विश्वासै गर्दै गरेन, मैले त विश्वासै गर्दै गरेन, कल हुन्छ भन्छन् पिरतीमा, प्रेम कसैलाई छल हुन्छ भन्छन् पिरतीमा। आँखा रसाउनु पनि गल्ती हो र, आँखा रसाउनु पनि गल्ती हो र, बल हुन्छ भन्छ पिरतीमा, प्रेम कसैलाई छल हुन्छ भन्छन् पिरतीमा। यति नै भन्नु।
हस् हस्, धन्यवाद। ल, तपाईँको जवाब चाहिँ फर्काउन भ्याइनँ मैले। हस्, धन्यवाद। केही विचारहरू पढ्नै पर्ने विचार छन् यहाँनिर। रमेश पोखरेल लेख्नु भएको छ, आफूबाट छुट्टिएर वा धोका दिएर जानेसँग रिस उठ्न स्वाभाविक नै हो। क्षणिक समयको लागि मुखले नराम्रो त पक्कै भनिएला, तर कुनै समय आफ्नो सर्वस्व ठानेको मान्छेलाई भित्री मनैदेखि नराम्रो भन्न चाहिँ जो कोहीलाई गाह्रै पर्छ। भट्ट लक्ष्मणले लेख्नु भएको छ, अर्काको अगाडि देखावटी र बनावटी रूपमा जति नै नराम्रो कुरा गरे पनि भित्र मनमा भने माया लागिरहन्छ, किनकि चोखो प्रेम भित्री मनबाटै गरिन्छ। उसँग बिताएको प्रेमिल यादहरूले नै माया झनै बढाइरहन्छ। साहित्य प्रेमी सुरज लेख्नुहुन्छ, रिस जति नै उठे पनि गाली गरे पनि पहिलो भनेको पहिलो नै हुन्छ। जसरी आमाले 9 महिनासम्म कोखमा राखेर जन्म दिन्छन् नि, हो त्यस्तै हो यो माया पनि। जति रिस भए पनि भुल्न नसकिने, एकपटक जन्मिसकेपछि पुनः जन्माउनु नै पर्दैन। त्यसैले माधव आचार्यको विचार छ, आफ्ना भनिएका हरेक कुरा तथा वस्तुहरूमा आफ्नो अधिकार तथा लगाव बढी हुन्छ। मायामा पनि जानी नजानी आफूले अधिकार जमाएको हुन्छ, साथसाथै लगाव पनि। त्यसैले छोडेर जाने मान्छेको माया लागिरहन्छ। गणेश जप्रेले लेख्नु भएको छ, पत्थरमा लेखे जस्तै छाप लगाएको हुन्छ त्यो मायाले मन, मुटु अनि मस्तिष्कमा, त्यसकारण हो कि भनेर लेख्नु भएको छ। अब चाहिँ अरू विचारहरू लिन भ्याइएन। कार्यक्रम बहकिने मनको अन्तमा नै आइसकेको छु। यतिन्जेल कार्यक्रम सँगै बस्नुहुने तपाईँ सबैलाई धन्यवाद दिन्छु। बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा संसार नेटवर्क मार्फत देशभरिका 120वटा जति रेडियोमा एकैसाथ प्रसारण हुन्छ। तपाईँ युट्युबमा एकैछिनपछि हामी यो कार्यक्रम पनि राख्छौँ र सबै कार्यक्रम तपाईँले बहकिने मन नामकै युट्युब च्यानलमा सुन्न पाउनुहुन्छ। यो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउको घन्टी जस्तो त्यहाँ क्लिक गरिदिनु होला। त्यति भएपछि त्यहाँ आउने अरू अरू जानकारी पनि तपाईँलाई आउँछ, त्यहाँ के के अपलोड गरियो त्यो सबै। बहकिने मनको आजको श्रृङ्खलाबाट तपाईँ सबैलाई धन्यवाद दिँदै यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने जयराम नगरकोटीप्रति कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि छुटिन्छु र जाँदा जाँदै छोडी जानेको माया किन अझै लागिरहन्छ भन्ने विषयको मुक्तक राख्छु। वर्षौं भयो यो मन अझै अन्त डुल्न सक्या छैन, फर्किन्नौ त भन्ने थाहा छ तर खुल्न सक्या छैन। वर्षौं भयो यो मन अझै अन्त डुल्न सक्या छैन, फर्किन्नौ त भन्ने थाहा छ तर खुल्न सक्या छैन। तिमी हुँदा कठिन कठिन काम आफै फत्तै गर्थे, एक्लै हुँदा तिमीलाई भुल्न पनि सक्या छैन, एक्लै हुँदा तिमीलाई भुल्न पनि सक्या छैन। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।